समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन सांसदहरूले समिति सभापतिको ध्यानाकर्षण गराएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले समितिले प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले विधेयक वर्षौंसम्म अड्काएर राख्न नहुनेमा जोड दिए। समितिमा आएको जलस्रोत विधेयक 2081 सहितका अन्य विधेयकहरू छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिए। समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद महेश बस्नेतले अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि पूर्वाधार विकास समितिको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्।
आम रूपमा आर्थिक स्थितिमा जुन चलायमान गति पैदा हुनुपर्ने हो, त्यो गति पैदा हुन सकिराखेको छैन। त्यसैले यो सम्पूर्ण कुराको अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि हाम्रो समितिको चाहिँ महत्त्वपूर्ण भूमिका छ।
समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारलाई दबाब दिएर भए पनि समितिमा आएको जलस्रोत विधेयकहरू सहितका विधेयकहरू छिटो टुङ्ग्याउनु पर्ने बताएका छन्।
सरकारलाई चाहिँ अलि चाहिँ हामीले अब दबाब भन्ने कि अलि झकझक्याएर यो विधेयक छिटो टुङ्ग्याउनेमा भोलिदेखि हो कि कहिलेदेखि हो, आजै एउटा चाहिँ टुङ्गो गरौँ र जाउँ, विधेयकहरू यो दुईवटा चाहिँ एकदम परिपक्व भएका विधेयक पठाउनेमा लागौँ भन्ने मेरो एकदम विशेष अनुरोध छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले समिति सदनप्रति जवाबदेही हुन नसकेको आरोप लगाएका छन्।
हामी डेभिएट हुँदैछौँ। मैले बुझे, मेरो बुझाइमा समिति आफ्नो जिम्मेवारीबाट डेभिएट हुँदैछ। सरकारलाई सदनप्रति र समितिप्रति उत्तरदायी बनाउनुको साटो समिति सरकारप्रति जवाफदेही बन्ने खालको जे गल्ती हामी गर्दैछौँ, यो गल्ती नदोहोऱ्याउँ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले पूर्वाधार विकास सम्बन्धी महत्त्वपूर्ण कामहरू अघि बढिरहेको बताएका छन्।
महत्त्वपूर्ण कामहरू अगाडि बढिराखेका छन्, कतै अल्पत्र छन्, कतै चाहिँ सम्पन्न हुने स्थिति पनि छ। र विशेष गरेर तपाईँको एकपटक अब अन्तिम अन्तिम स्तरमा पुगेको छ यो मुग्लिन पोखराको सडक खण्ड, एकपटक चाहिँ समिति नै अनुगमन जाने हो कि।
सांसद नेपालीले मुग्लिन पोखरा सडक खण्डको समितिले स्थलगत अनुगमन गर्नुपर्ने माग गरेका छन्।